गर्न खोजिराख्नु भएको छ, तर उहाँलाई गौरीफन्टाबाट सीमामा रोक लगाइएको छ र उहाँ नेपाल प्रवेश गर्न सक्नु पनि सीमा नाकामा उहाँलाई चाहिँ रोक लगाइएको छ। उहाँलाई त्यो वासस्थानतर्फ लगिएको छैन। उहाँलाई यथाशीघ्र त्यो क्वारेन्टाइन कक्षामा राखेर उपचार गर्न आवश्यक छ, चेक जाँच गर्न आवश्यक छ। तर यसो।
प्रहरी नेपालको सुरक्षा निकाय यतिखेर उहाँहरूको चाहिँ रेस्क्यु गर्ने सवालमा, उहाँहरूलाई चाहिँ व्यवस्थित गर्ने सवालमा यतिखेर आर्मीमा हामीले हेर्न सक्छौँ। सुरक्षा निकाय पनि पूर्ण रूपमा चाहिँ यो विषयलाई मध्यनजर गर्दै यतिखेर कोरोना विरुद्धको साझा लडाइँ हो। यो कुनै पार्टी, कुनै दल, कुनै वर्गको लडाइँ होइन, तसर्थ चाहिँ यसमा चाहिँ सहमत हुनुपर्छ।
चाहिँ कृपया यो पनि छुट्टेर बसिदिनुहोस्, आफ्नो स्वास्थ्यको लागि हो। एकजनालाई सर्यो भने सबै मासलाई नै सर्छ, ज्यानभन्दा अन्य ठुलो चिज होइन। समय घर जान सबैलाई हतार छ। प्लिज एकछिन चाहिँ लिस्ट बनाएर एक एकजना मान्छेले हामीलाई उपलब्ध गराइदिनु होला। हामी रिपोर्ट लामो दूरीमा जाने बझाङ, बाजुरा, डोटी, बैतडी, दार्चुला जाने मान्छेहरू एक एकजना मान्छे कृपया साइड त्यसको लागि भने आउन सक्छ। जति सक्यो चाँडो त्यो गर्नु, हामीलाई चाहिँ लिस्ट उपलब्ध गरायो भने हामी त्यति छिटो चाँडो।
निर्माण हुन सकिरहेको अवस्था छैन। प्रदेश सरकारको तयारी हामीले देखिरहेका छौँ। अहिलेसम्म आइसोलेसन वार्ड र त्यसै गरी क्वारेन्टाइनका कुनै पनि संरचना नबनिसकेको अवस्थामा उहाँहरूलाई चाहिँ कसरी सुरक्षित रूपमा चाहिँ अब राखिन्छ त? किनभने नेपाल उच्च सतर्कता अपनाउनु पर्ने बेला भएको छ, रिस्कीमा छ नेपाल। यो कोरोनाले जस्तो सुकै रूप लिन सक्छ। नेपाल यतिखेर पूर्ण रूपमा लकडाउन गरिएको छ, काठमाडौँ लकडाउन छ, नेपालका लकडाउन गरिएको छ। यो परिस्थितिमा नेपाल भित्रिनेको नेपालीहरूको पनि यो बिजोग अवस्था छ र उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने राज्यलाई सुरक्षा कति गर्छ, किनभने पानीको माग उहाँहरूले गरिरहनु भएको छ, हात उठाइरहनु भएको छ, वास्तवमा पीडा छ।
हेलो, पानी सबैले पाउनुहुन्छ, आफ्नो चोकिया ठाउँमा बस्दिनुहोस्, सबै आएर नाम बुझिन्छ।
हेर्नुहोस्, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, पानी हामी दिन्छौँ भनेर सशस्त्र उहाँहरू उच्च सतर्कता अपनाइरहेको अवस्थामा विशेष गरी पत्रकार पनि यतिखेर सुरक्षित रूपमा चाहिँ उहाँहरू आउनु भएको छ।
सबैजना यता ड्रेसिङ गरेर बस्यो पछाडिपट्टि। सेक्युरिटी फोर्सेस सबैजना कर्डन गरेर बस्नु, त्यहाँ सबै ठाउँ मिलेर बस्नु,
अलिक टाढैबाट रिपोर्टिङ गरिरहनु भएको छ। हामीले पनि अलिक टाढैबाट यतिखेर तपाईँहरूको माझमा यो लाइभ भिडियो देखाइरहेका छौँ।
ग्रुपमा नबस, ग्रुपमा तपाईँहरू बसिदिनुहोस्। हामीले जे जे भन्नुहुन्छ त्यो भने मान्नुहोस् ठुल्ठुलो। सबैलाई फेरि ध्यान आकर्षण गराए।
ल ल्याउनु।
हेलो हेलो, बेकार नभइदिनुहोस् है, बसिदिनुहोस्, नउठ्नुहोस्, बसिदिनुहोस्, तपाईँहरूलाई पनि सजिलो हुन्छ, फेरि टाढा जानु छ, बसिदिनुहोस्।